शङ्कर हुँ म शङ्कर, साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ, होइन?
पावरै पुगेन तपाईँको।
त्यो कहिले पुग्दैन मलाई थाहा छ।
यो शङ्कर भन्ने त अर्को यो होइन,
अब त्यो
उहाँको पावर खालि गलबन्दीमा पुग्छ। गलबन्दी गाउन भन्नुहोस् न।
होइन यो दाइ शङ्कर भन्ने त अर्कोको हो नि। शङ्कर भन्ने त भद्रकालीको छोरा, खोइ के को के
त्यही त।
के कहानी लाग्छ।
होइन, फल्नाको खोइ के, कसको छोरा हो म, शङ्कर हो शङ्कर भन्ने टाइपको, हे भन्ने टाइपको।
एकचोटि सिकाइदिनु न, सिकाइदिनु न।
होइन, गलबन्दी गाउनुहोस् त एकछिन।
यो युगमा जन्मिँदैन त्यस्तो पावर।
होइन, पावर हेरौँ, गलबन्दी एकचोटि गाउनुहोस् त, गजबको गीत छ त्यो।
गलबन्दी गाउनु।
ए हजुर। भेट भइयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हमर चाल हमर ढाल सबै बा कमाल, स्टाइल र पोज देख राजेश हमाल, गौर कलया वीरगन्ज मोतिहारी सिवान, गौर कलया वीरगन्ज मोतिहारी सिवान, सारा जगह चलेर देख हमरा हिसान, गाना वाना गाके बवाल करेंगे, हम भी भोजपुरिया में टॉप बनेंगे।
वाह! तिमीलाई माया लाएकै थिएँ मन मेरो धुरु,
यो भाउजूको लागि।
यो उसले गायो। अनि मैले के हेर्नु है, म सम्झिन्छु कि सम्झिन्छु। गएँ है म त नौ डाँडा काटी बिरानो ठाउँमा।
होइन, त्यस्तो त्यति धेरै बेर कुर्नु पनि परेन, त्यही पनि अब कतिखेर आउनुहुन्छ होला दाइ भनेर त्यो एकदमै त्यो।
त्यो एक्साइटमेन्ट कस्तो थियो मैले त्यो सोध्नु खोजेको।
हामी कलाकारितामा के भन्छौँ भने, कलाकारिता हामी जुन जुन आफ्नो आफ्नो जुन क्षेत्र ओगट्छौँ, कोही गायन कोही एक्टिङ,
GPS signal lost.
त्यसको स्किल त हामीमा हुनुपर्छ होइन। गाउने मान्छेलाई गाउने स्किल हुनु पऱ्यो, एक्टिङ गर्नेलाई एक्टिङ स्किल हुनु पऱ्यो। त्यो बाहेक हामीमा हुनुपर्ने एउटा महत्त्वपूर्ण गुण चाहिँ नि धैर्यता हो होइन। किनकि कला क्षेत्रमा हामी आफ्नो सिर्जना गर्नको लागि 5 मिनट 4 मिनटको सिर्जना गर्नको लागि हामी घन्टौँ दिनौँ बिताउनुपर्छ, कुर्नुपर्छ होइन।
अफकोर्स
प्राविधिकहरूको कुरा मिलाउँदाखेरि हामी कुरिरहनुपर्छ, एउटा सर्ट दिनको लागि घन्टौँ कुर्नुपर्छ।
पर्छ
त्यस कारण धैर्य त हामी सबैको विशेषता हो। धैर्यताबाट हामी घबराउनेवाला छैनौँ।
छैन।
राजेश सरलाई रेडी हुन चाहिँ कति टाइम लाग्छ अलमोस्ट?
अस्ति जिम गरेको पुरा भिडियो पनि आइरहेको थियो होइन गरममै।
तपाईँले यो मधुलाई सोधे भए उसले बरु विस्तृत रूपमा भनिदिन्थ्यो होला। मलाई चाहिँ के लाग्छ, अब जाउँ भनेपछि तुरुन्तै म तयार, एउटा टी सर्ट लगायो, एउटा कोट राख्यो, भइहाल्यो। मलाई लाग्दैन त्यति टाइम। सुटिङमा पनि मेकअप गर्दाखेरि पनि म मेरो चाहिँ एकदम 4-5 मिनटमै मेरो मेकअप सकिन्छ।
तपाईँको कपाल अझ लामो थियो पहिला होइन, त्यो कपालको लागि त टाइम लाग्थ्यो होला नि त्यति बेला सेटमा।
यो कपाल र मेरो चाहिँ नि बेग्ला बेग्लै व्यक्तित्व हुन्थ्यो त्यो बेलामा। न यसको मर्जीमा म चल्थेँ, न मेरो मर्जीमा यो चल्थ्यो होइन। यसले आफ्नै किसिमको तयारी गर्थ्यो, म आफ्नै किसिमको तयारी गरेर आउँथेँ। त्यस कारण कपालको चाहिँ नि आफ्नै छुट्टै हिस्सा थियो।
धेरै एक्टरहरूको चाहिँ अलिकति कपाल पनि झरेको छ होइन, सरको त अझै पनि जिउका तिउ छ, खास के होला यो? यो राजेश हमालको कपाल हरेर नझरे हो कि क्या?
कपालको राज।
यो मेरो कपालको कमाल हो कि मेरो जवानीको कमाल हो, मलाई थाहा भएन।
उहाँको जवानी हेर्दा के लाग्छ सुगम सर?
दाइ अहिले पनि फिट हुनुहुन्छ, दाइ अहिले पनि मेन्टेन गर्नुहुन्छ। मैले दाइसँग ट्राभल गरेको छु धेरै, सो खानेकुरादेखि लिएर सबै चिज एकदम अनुशासनमा हुनुहुन्छ दाइ। हुन्छ नि, अब मलाई भात खानुपर्छ धेरै बरु, दाइले अरू नै चिज खाएर आफूलाई एकदम एकदम सेक्रिफाइस गर्नुभएको छ दाइले।
हो,
फेरि दाइको लाइफस्टाइल नै त्यही खालको छ, मैले दाइलाई नजिकबाट देख्दाखेरि
हामीसँग एकचोटि मलेसियामा थियौँ। म चाहिँ नि यताउति खतरा खतुरको पनि खाना रुचाउने होइन। म खानै भन्दा पनि म आजकल प्रायः चर्ने गर्छु,
अलिकति दाइ घाँसपातहरू धेरै खानुहुन्छ,
घाँसपात धेरै खान्छु। त्यस कारण म खाने भन्दा पनि चर्ने गर्छु। तर सुगमजीलाई चाहिँ नि कहाँ दाल भात तरकारी अचार पाइन्छ, चाहे त्यो मलेसिया होस्, चाहे त्यो अमेरिका होस्, चाहे जहाँसुकै होस्, वेयर is दाल भात होइन।
भात पाइन्छ, होस् जहाँ होस् हो
जबसम्म उहाँले दाल भातको एनर्जी पाउनुहुन्न तबसम्म फेरि त्यो दिन सम्झन चाहना आउँदैन।
आउनु। मेरो दाइको चाहिँ त्यसले गर्दाखेरि हो, दाइ एकदम अनुशासनमा हुनुहुन्छ होइन, भनौँ न ब्यालेन्स डाइट छ, लाइफस्टाइल पनि त्यही खालको छ, त्यसपछि एउटा सोच पनि दाइको यङ छ हुन्छ नि सर।
उहाँको जवानीलाई सुट गर्ने तपाईँको कुनै गीत छ, स्पेसल गीत दाइले यो चाहिँ सुट गर्छ भने जुन यो जवानी यङ 22 वर्षमा हुनुहुन्छ उहाँ अहिले होइन?
अब मैले गाउँदाखेरि तर झिल्केले जाल बुन्यो भन्दाखेरि दाइले पनि स्टिल हुन्छ नि, सो म त्यो गीतलाई रिलेट गर्छु।
एउटा यो प्रकाशजीको लागि एउटा क्वेसन, तपाईँको गीत एकदम पपुलर छ, प्रदेश नम्बर 2 वीरगन्जमा जाँदै हुनुहुन्छ, जहाँ चाहिँ भोजपुरी गीत तराईको गीतको बाहुल्यता छ त्यहाँ, त्यसको लागि चाहिँ कतिको प्रिपेयर हुनुहुन्छ, के छ तपाईँप्रति उत्साह कतिको छ प्रकाश?
GPS signal lost.
एकदमै उत्साह चाहिँ छ, तर पर्फर्मेन्सको हिसाबले त्यो भेगमा जाँदा चाहिँ थोरै कन्फिडेन्स लेभल कम चाहिँ हुन्छ होइन। तर म चाहिँ जस्तो अहिले हामी एज अ सेलिब्रिटी मात्रै भन्दा पनि आफ्नो प्रदेशको प्रतिनिधित्व गरेर पनि जाँदैछौँ होइन, हाम्रो कल्चर एक्सचेन्जको लागि पनि जाँदैछौँ होइन। यहाँको कुरा त्यहाँ सुनाउने, त्यहाँको कुरा यहाँ सुनाउने, कुन कुन प्रदेशमा कस्तो खालको गीतहरू गाइन्छ भन्ने हिसाबले नै हाम्रो अर्गनाइजर टिमले चाहिँ सबै प्रदेशबाट कलाकारहरू सेलेक्ट गर्नुभएको छ होइन। हामी जतिजना छौँ सातैजना डिफ्रेन्ट डिफ्रेन्ट प्रदेशबाट छौँ। त्यो हिसाबले उहाँहरूले यदि मेरो गीतहरू सुन्नु भएको रहेछ भने त छुट्टै मजा आयो, यदि सुन्नु भएको छैन भने पनि आफ्नो प्रदेशको यो यो खालको गीतहरू, लोकगीतहरू यस्तो हुन्छ होइन, यसरी गाइन्छ, यो पनि हाम्रै देशभित्रको एउटा महत्त्वपूर्ण कल्चर हो भनेर उहाँहरूलाई झन् नयाँ टेस्ट हुन्छ जस्तो लाग्छ। सो म एकदमै उत्साहित नै छु।
तर तपाईँको त्यो गीत चाहिँ नि कुनै नेपालीले सुनेको छैन भन्नेमा चाहिँ विश्वास गर्न गाह्रो छ
हामी त्यो अघि
खुसी लाग्यो।
होइन?
हजुर, सुन्नुभयो होला जस्तो।
जहाँसुकै होस् होइन, हिमालमा होस्, तराईमा होस्, पूर्व होस्, पश्चिम होस्,
दाइले त्यो याद छ उहाँको त्यसो भए लाइनहरू?
उहाँको गीतमा त म ठाउँ ठाउँमा छ्यामझ्याम्ती नाचेको पनि छु होइन, पोखरामा नाचेको छु म।
एकदमै।
र तपाईँलाई एउटा रोचक कुरा भनिदियो, त्यो पोखरामा म त्यो नाच्दाखेरि म त्यहाँ विशेष नाच्नुको कारण किनभने म नाच्नै पर्ने थिएन, तर तपाईँको त्यो गीतमा जो महिलाले नाच्दै हुनुहुन्थ्यो नि,
हजुर
त्यस्तो किसिमको त्यो एउटा स्वतःस्फूर्त रूपमा एकदम त्यो गीतमा डुबेर मस्तसँग नाचेको मैले अहिलेसम्म प्रोफेसनल कलाकार पनि देखाएको छैन कि।
मस्त।
उहाँले जुन हिसाबले नाच्नुभयो नि त्यो नाचेको देखेर अनि म भित्र कफी सपमा थिएँ, अनि बाहिर आएर चाहिँ नि उहाँको त्यो मुभमेन्ट जसरी गर्नुभयो त्यो देखेपछि अब मलाई पनि नाचु नाचु होइन। तपाईँ पोखरामा कुनै बेलामा चाहिँ उहाँलाई भेट्नुपर्छ, तपाईँ त्यो भिडियो क्लिप हेर्नुहोस् है।
हजुर हजुर, होइन मैले त्यो एकचोटि भिडियो क्लिप्स हेरेको थिएँ एउटा, हो एउटा नेपाली कल्चर ड्रेस लगाएरै नाच्नु भएको थियो, एकदमै एकदमै हलुङ्गो तरिकाले।
त्यहाँ दुईवटा महिला हुनुहुन्छ है, दुईवटा महिला हुनुहुन्छ।
हो हो
जस्तो तपाईँ प्रकाशजी, तपाईँ गायक सँगसँगै पर्फर्मेन्स गर्न पनि रुचाउनुहुन्छ होइन, अभिनय चिजतिर पनि अलिकति उ छ।
हजुर।
दाइ हुनुहुन्छ सुगम दाइ, तपाईँहरूले चाहिँ दाइको डाइलग भनिदिनु पर्ने हुन्छ, एउटा हिट डाइलग, र दाइले चाहिँ उहाँहरूको एक एक लाइन गीत सम्झिदिनु पर्ने हुन्छ, कति याद छ?
अनुपले लास्टमा फसाइहाल्यो होइन। म चाहिँ खासमा हामी कलेज पढ्दाखेरिदेखि नै दाइको अलिअलि क्यारिकेचर गर्न खोज्थ्यो हुन्छ नि, भनेको अब इन्डियन हिरोजहरूको पनि गर्थ्यो, तर अब नेपालीमा दाई एकजना हुन्छ नि, अब बोल्ने स्टाइलमा चाहिँ दाई र निरसा दाईको अलिकति फरक भएकोले गर्दाखेरि होइन, यार अनुपजी तपाईँ के कुरा गर्नुहुन्छ यार होइन, अहिले अब अलिक प्र्याक्टिस छैन होइन, तर हामी नर्मली साथीभाइ भएको बेलामा पनि अहिले कसैले दाईको हाँसोको स्टाइल गर्छ होइन। सो भनौँ न एउटा नेपालको एकजना क्यारिकेचर गर्ने भनेर दाईको पनि हो। सो मलाई चाहिँ यति चाहिँ आउँछ अलिअलि।
दाइको सिग्नेचर डाइलग भन्नुभयो नि तपाईँले, चाहिँ यहाँ मलाई रिलेट गर्नुभयो, मलाई सिग्नेचर डाइलग सोध्नु,
अब त्यो सिग्नेचर चाहिँ दाईको अलिक त्यो लाउड छ क्या खासमा, हे शङ्कर हो मेरो नाम, त्यसमा चाहिँ अलि आउँदैन, तर यो भित्रबाट बोल्दाखेरि यार तपाईँ के कुरा गर्नुहुन्छ यार होइन,
Your destination is on the right.
दाइले सिकाइदिनुहुन्छ नि,
साथीको लागि हात सलाम, दुश्मनको लागि हात फलाम।
दुश्मनको लागि फलाम हो।
मैले चाहिँ त्यो बोल मायामा गरेको थिएँ, बोल मायामा त्यो हिरोहरूको पार्ट चाहिँ अलिअलि अलिअलि गरेको थिएँ, त्यसमा चाहिँ त्यहीवाला थियो। शङ्कर हुँ म शङ्कर, साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ।
पावरै पुगेन तपाईँको।
त्यो कहिले पुग्दैन मलाई थाहा छ।
यो शङ्कर भन्ने त अर्को यो होइन,
अब त्यो
उहाँको पावर खालि गलबन्दीमा पुग्छ, गलबन्दी गाउन भन्नुहोस् न।
होइन यो दाइ शङ्कर भन्ने त अर्कोको हो नि, शङ्कर भन्ने त भद्रकालीको छोरा, खोइ के को के
त्यही त।
के कहानी लाग्छ।
होइन, फल्नाको खोइ के, कसको छोरा हो म, शङ्कर हो शङ्कर भन्ने टाइपको, हे भन्ने टाइपको।
दाइ एकचोटि सिकाइदिनु सिकाइदिनु
होइन, गलबन्दी गाउनुहोस् त एउटा, होइन पावर हेरौँ, गलबन्दी एकचोटि गाउनुहोस् त,
यो युगमा जन्मिँदैन त्यस्तो पावर।
गलबन्दी गाउनु।
गजबको गीत छ त्यो।
ए हजुर। भेट भइयो झमक साझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
वाह,
Thank you. तर राजेश दाईको अहिले लेटेस्ट लोकगीत चाहिँ अर्कै छ होइन, त्यो तिम्रो नै माया लाग्दछ साइली
तिम्रो माया लाग्दछ साइले।
सम्झन्छु
सम्झन्छु दिन छिन,
अनि के छ
तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
तिमीले माया नगरे
यसको रमाइलो के छ भन्दा दाइले आफैले लिरिक्स लेख्नु भएको छ, दाइ र मधु भाउजूले होइन, हामी
उहाँले गाइदिनु भएको छ एकचोटि मलाई।
त्यो मैले पोखरामा गाइदिएको थिएँ।
दाइले आफैले लेख्नु भएको छ। दाइले अहिले पछिल्लो समय एकदम मन परेको गीत हो यो, आफै यो बिचको लाइन के थियो दाइ? त्यो आज र मैले भातहरू खाएँ भन्ने ठाउँमा दाइले अर्कै एउटा के लेख्नु
होइन,
हो,
भएको छ।
के तिम्रो त्यो गाउँमा समथिङ के थियो?
मैले हो एउटा मधुले लेखेको छ, एउटा मैले लेखेको
हो,
हजुर हो,
छु।
मधु भाउजू एकदम राम्रो लिरिक्स राइटर हो है, यो सबैजनालाई याद
उहाँको दोहोरी नै चलेको थियो दाइ।
के रहेछ दाइ सुन्नु न।
गरिरहनु होला।
हेर्नु है, म सम्झेँ है त। मधुले लेखेको छ नि, पानी है पर्यो आकाशै कालो बतासै हुरुरु, तिमीलाई माया लाएकै थिएँ मन मेरो धुरुरु।
यो भाउजूको लागि।
यो लेखा। अनि मैले के हेर्नु है, म सम्झिन्छु कि सम्झिन्छु। गएँ है म त नौ डाँडा काटी बिरानो ठाउँमा, फर्केर कहिले आउँदिन साइली तिम्रो त्यो गाउँमा।
त्यो गाउँमा।
Thank you.
यो अब एउटा क्वेसन सुगम दाईको लागि, जुन जुन डेस्टिनेसनमा हामी गइरहेछौँ सप्तरङ्गको साथमा सिजन 2 ले, त्यसमा तपाईँ दुईचोटि तिनचोटि करोडौँचोटि गइसक्नु भएको छ होइन?
हजुर, करोडौँचोटि।
यसपालि एउटा छुट्टै उद्देश्यको साथमा गइरहेछौँ।
हजुर,
सुगम पोखरेलबाट के नयाँ अपेक्षा गर्न सक्छन् त दर्शकहरूले त्यहाँ?
अब त्यस्तो खासै एकदम नयाँ त केही पनि छैन। पुरानो नयाँ फिल्मी गीतहरूदेखि आफ्नो गीतहरू मिक्स म्याक्स गरेर सुनाउने कोसिस गर्नेछु। अरू त सोचेको छैन, केही सोच्नुपर्छ, अरू त्यस्तो छैन। अब let's go with the flow भन्ने छ।
जस्तो दाइ, जस्तो वीरगन्ज बेल्टमा, जनकपुर बेल्टमा जाँदाखेरि होइन, एउटा समूह छ जस्तो दाइलाई त अलि अलमोस्ट चिन्छन् नै होइन, त्यहाँनिर त्यो टोन खोज्छन् खोज्दैन दाइबाट त्यस्ता खालका डायलग्सहरू त्यहाँनिर त्यस्तो ठाउँमा खोज्छन् कि खोज्दैन दाइको?
कसै खोज्नुहुन्न, खोज्नुहुन्न।
नेपालीमै हुन्छ होइन, तर तपाईँले त्यहाँको लोकल ल्याङ्ग्वेज कुनै पनि ठाउँमा तपाईँ धनगढी गएर तम्रो नाम के छ, तँलाई कस्तो छ भनिदिनु भयो भने उहाँहरूले रिलेट गर्नुहुन्छ होइन।
हो हो,
अब वीरगन्जमा गएर के छ र तोरा सबको हालखबर भन्यो भने त्यहाँ पनि अर्को रमाइलो हुन्छ होइन। अब त्यो चाहिँ डिपेन्ड्स, त्यो हुँदाखेरि चाहिँ अपनत्व एउटा हुन्छ। तर मोरओभर सबै हुन्छ नि, अब नेपालकै भाषा भनौँ न, नेपाली भाषा डिफ्रेन्ट एक्सेन्टमा। अब पूर्वतिर गयो भने ए अन्त राजेश हमाल पो आएछ हो भन्ने टाइपको लामो हुन्छ होइन। अनि अलि तराईको बेल्टमा जानु भने ए म आएको छौँ राजेश हमाल आएछ अरे होइन। अब त्यसपछि तपाईँ अलि बुटवलतिर उता जानु भने ए राजेश हमाल आएका हुन् कर होइन
होइन
उहाँको गाउँतिर जाँदा
होइन।
होइन, हाम्रोतिर
उसको गुलरिया भनेपछि नेपालगञ्ज नजिक पऱ्यो हो होइन।
अनि हाम्रो नि गुलेरिया होइन, त्यही पश्चिम गुलेरिया
ए उतैतिरको गुलरिया। अब त्यहाँ जाँदाखेरि
तमरावाला।
तमरा हाम्रा
तम्रा हाम्रा ठाउँमा त राजेश हमाल आएछन् भन्ने टाइपको होइन,
आएका छन्।
रविजीको त म उहाँको घरको आँगनमै गएर नाचे पनि छु, हो कि होइन?
हो
के भन्दा रहेछन् तपाईँकोतिर चाहिँ कस्तो खालको ल्याङ्ग्वेजहरूले चाहिँ दाइलाई सम्बोधन गर्छ?
नै हाम्रो उतातिर चाहिँ अब त्यही हो, अब हाम्रो अब बड्डा पनि भन्छ होइन।
बड्डा बड्डा भन्ने टाइपको के भन्छ।
बड्डा
अब आइगया सबैजना होइन, सप्तरङ्गमा जति पनि कलाकार छन् सबै आइगया। अब चाहिँ जानु पऱ्यो नाच हेर्न राम हेर्न भन्दा होइन, त्यही हो सबभन्दा इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ।
राजेश दाइले त बड्डा भन्ने वर्ड सुहाउँदैन होला।
नै राजदाले चाहिँ बड्डा भन्दैन।
तपाईँलाई आउँछ त्यो भाषामा कुनै गीत?
मलाई चाहिँ हाम्रो अब उतैकै भाषामा भन्दाखेरि देउडाहरू
दुई लाइन गाउनुहोस् न।
मैले धेरै ठाउँमा पनि गाउने गरेको छु। पैया गुडान लाग्यो बम्बई जाने रेलगाडीका पैया गुडान लाग्यो, थोरै चाहिँ पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। यो चाहिँ हाम्रो चाहिँ अब उतातिर म्याक्सिमम् मान्छेहरू मुम्बई होइन भारत जाने भएले चाहिँ अब
बम्बे जाने।
हामीले रिपोर्टिङको क्रममा एउटा चिज एकदम मिस गरेका थियौँ क्या पछिल्लो यो वर्ष चाहिँ, किनभने तपाईँका दुई सुपरहिट गीत चाहिँ रिमेक भएर आए, तर त्यसको रियाक्सन हामीले लिन पाएनौँ तपाईँको, विशेष राजेश हमालको रियाक्सन भनेर।
त्यही।
अब राजेश हमाल भन्ने बित्तिकै रातो टिका आइहाल्छ हामीलाई, एकदम नढाँटिकन भनिदिनु कि यो रिमेक भएर आएका गीत कस्ता थिए सर, तपाईँको सन्तुष्टि थियो कि थिएन?
होइन, मैले अब रिमेक भएको गीतहरूले चाहिँ नि जुन ओरिजिनल गीत छ त्यसलाई कता कता सम्मान गरेको चाहिँ मैले ठान्छु, किनकि सबै गीत त रिमेक हुँदैन। यदि रिमेक भएका छन् भने त्यो जो ओरिजिनल गीत छ त्यसमा केही दम थियो होला, होइन? अनि अब एउटा कालखण्डमा एउटा सोचमा सिर्जना गरेको गीतलाई अर्को कालखण्डमा जब प्रविधिहरू चेन्ज हुन्छ, टेक्नोलोजी चेन्ज हुन्छ, होइन, म्युजिकहरू चेन्ज हुन्छ, साउन्ड क्याप्चरिङ चेन्ज हुन्छ, त्यो समयमा किन नढाल्ने भनेर गरेको हो। त्यस कारण त्यसमा चाहिँ नि उ छैन। अब पब्लिक रियाक्सन चाहिँ नि अब त्यो चाहिँ अवश्य हुन्छ कि अब पहिलाको गीत सुन्दा सुन्दा आदि भए हुन्छ र कता कता पहिलासँग चाहिँ नि दाजी हाल्ने मनोविज्ञान चाहिँ नि श्रोताहरूको हुन्छ होइन। र त्यसमा खरो उत्रेन भने फेरि क्रिटिसिजम पनि हुनसक्छ होइन, खरो उत्र्यो भने फेरि प्रशंसा पनि हुन्छ। तर त्यो ओरिजिनललाई चाहिँ नि मनमा राखेरै उहाँहरूले चाहिँ नि रिमिक्सलाई हेर्नुहुन्छ क्या, त्यो जाँच्ने चाहिँ नि हुन्छ। रिमिक्स आफैलाई मात्रै हेर्नु चाहिँ नि हुन्न उहाँले।
हामी अब प्रोग्राममा फोकस्ड हुन्छौँ होइन, मूलत यसबाट राजेश हमाल स्टेजमा उत्रिँदाखेरि के पाउँछन् त पब्लिकले नयाँ कुरा? कि त्यही हो दाइको सिग्नेचर नै हो कि होइन, के छ डिफ्रेन्स दाइ?
होइन, अब हामी कलाकार हौँ, मेन त हामी विभिन्न क्षेत्रमा जाँदैछौँ, विभिन्न दर्शकहरूसँग भेट्नेछौँ र जे कुरा पनि हुन्छ आत्मादेखि हुन्छ होइन, आफ्नो उसदेखि हुन्छ। किनकि कलाकारिता भनेकै त्यही हो। अन्य अरू क्षेत्र, अन्य अरू विधाहरू विभिन्न कोणबाट चाहिँ नि आफ्नो कुराहरू प्रस्तुत गर्छन्, तर हामी कलाकारहरू चाहिँ विशुद्ध आफ्नो हृदयबाट प्रस्तुत गर्छौँ होइन। हाम्रो कुराहरू चाहिँ नि भावनाबाट आउँछ र भावनाबाट आएको कुरा चाहिँ नि हेर्नेले पनि भावनाले नै स्वीकार्नुहुन्छ र त्यो चाहिँ नि बढ्ता दिगो पनि हुन्छ, प्रगाढ पनि हुन्छ। अघि एसपी साहबले पनि भन्नुभयो होइन, स्पोर्ट्सको कलाकारिता क्षेत्रको व्यक्तिहरूको चाहिँ नि बढ्ता सबैले चाहिँ नि रुचाउनुहुन्छ, किनकि सबैको फिलिङ्स र भावना त उस्तै हुन्छ नि होइन।
सबै उस्तै।
विचारहरू अलग होला, बुझाइहरू अलग होला, तर भावना त एउटै हुन्छ नि। उहाँले सुमधुर गीतमा गाउनुभयो भने भाषै नबुझे पनि त्यो सुमधुर गीत राम्रो छैन भनेर कसले भन्ला होइन। अब मैले पनि कुनै अब एक्टिङ कुनै गर्दै भने भाषै नबुझे पनि कसको मन नछोला होइन। त्यस कारण हामी चाहिँ नि हृदयका बादशाहहरू हौँ, हृदयका रानीहरू हौँ होइन। जे काम गर्छौँ हृदयबाट गर्छौँ र हेर्नेले पनि आफ्नो हृदयमा नै राख्छ हाम्रो।
सुगम सर, कस्तो छ तपाईँको प्रदेश वाइज चाहिँ सङ सेलेक्सन फरक फरक छ या मुड अनुसार?
केही नयाँ पुरानो गीतहरू गाउने छु, जस्तो अब वीरगन्ज जाँदाखेरि मेरो भोजपुरीमा पनि गीत रहेको छ अलिकति होइन, त्यो गर्छु। सुदूरपश्चिमको गर्दाखेरि मेरो आफ्नै पनि छ कर्णाली भन्ने एउटा गीत रहेको छ। सो ठाउँमा विशेष एउटा दुईवटा प्रस्तुतिहरू चाहिँ अलिकति फरक हुनसक्छ।
कुनै नयाँ गीत छ तपाईँको रिसेन्टली, त्यो त्यहाँ प्ले हुन्छ?
त्यो चाहिँ एउटा कर्णाली भन्ने गीत छ, त्यो चाहिँ म मोस्ट प्रोभाब्ली सबै ठाउँमा गर्छु होला, किन भन्दाखेरि यो चाहिँ सुदूरपश्चिमको भाषामा छ, तर मैले चाहिँ भर्सक सम्पूर्ण नेपालीहरूले बुझ्नुहोस् भन्ने हिसाबले गर्दाखेरि गरिरहेको छु।
एउटा त्यो ट्रेलर दिनु न हामीलाई।
दुई लाइन उहाँहरूले गाउनुभयो त तपाईँको
राम्रो छ।
ए ओके, सो भोजपुरी चाहिँ एउटा छ होइन, मेरो एउटा फाटेको जुत्ता भन्ने गीतको बिचको लाइनमा चाहिँ मैले भोजपुरी गरेको छु, त्यसमा दाइको नाम पनि युज गरेको छु हुन्छ नि। कस्तो छ भन्दाखेरि ले बौआ तनिक हमरा के सुन हो, मनुवा में गुना हो, बतिया ई हमरा मन के हमरा संग झुमा हो, हमर चाल हमर ढाल सबै बा कमाल, स्टाइल पोज देख राजेश हमाल, गौर कलया वीरगन्ज मोतिहारी सिवान, गौर कलया वीरगन्ज मोतिहारी सिवान, सारा जगह चलेल देख हमरा हिसान, गाना वाना गाके बवाल करेंगे, हम भी भोजपुरिया में टप बनेंगे।
वाह,
मैले दाइले एकचोटि भनेको थिएँ, दाइ मैले तपाईँको नाम एउटा युज गर्दैछु भनेर। मेरो एउटा गीतमा पनि राजेश दाइको मैले त्यो साथीको लागि यो हात सलाम भन्ने डाइलग युज गर्दैछु, मैले दाइसँग पर्मिसन लिइसकेको छु, प्रकाश सामी दाइसँग पनि लिन्छु होइन, उहाँको सिनेमाको भएकोले गर्दाखेरि।
ब्युटिफुल, फ्रेस भयो तपाईँको गीत सुनेर।
राजेश दाईको जस्तो कि।